अब के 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 नभएर गरे हो होइन, खाने एकदम मनदेखि। म कलाकार हो, कलाकार भनेको जुन फिल्ममा जे चिजमा पनि जोडिहाल्छ नि आफ्नो कलामा।
एक्ट्रेस।
म चाहिँ मेन पायल हो, म त रिया श्रेष्ठ हो, रियाभन्दा एकदम फरक पायल।
ओके, यसलाई राख्नु।
नायिकाज्यूबाट के
नायिकाज्यूलाई पनि हो, यो मभन्दा यतै धेरै गरौँ होला।
म मेन पायल हो, म चाहिँ मेन पायल हो, म त रिया श्रेष्ठ हो, रियाभन्दा एकदम फरक पायल छु म। अब त्यो चाहिँ फिल्म आएपछि मात्रै थाहा हुन्छ।
यो फिल्ममा कसरी जोडिनु भयो तपाईँ?
म यो फिल्म अब म कलाकार हो, कलाकार भनेको जुन फिल्ममा जे चिजमा पनि जोडिहाल्छ नि आफ्नो कलामा, होइन र सर?
एक्ट्रेस।
होइन हो नि, म कलाकार हो, अब मेरो कामै यही हो त, अभियसली काहीँ न काहीँ त म जोडिहाल्छु।
तपाईँको ग्याप भयो नि काँची है, किन ग्याप भयो त?
ग्याप त मैले 6 महिना अगाडि पनि मैले मेरो आफ्नो भन्ने मुभी गरेको छु नि त।
गर्नुभएको ए
अब त्यो चाहिँ भइरहेछ कामहरू, मुभी त सक्यो तर एडिटिङहरू डबिङहरू भइरहेछ।
अलि मिडियामा कम देखिएको तपाईँले किन?
मिडियामा देखिरहेको छु नि त म, प्रोग्राम भइरहेछ नि त, धेरै प्रोग्राममा बिजी छु, म्युजिक भिडियो पनि गरिरहेको छु। अनि खास चाहिँ मुभी मैले अहिले नगरेको कारण चाहिँ अलिकति अब के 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 नभएर गरे हो होइन, प्रोग्राममा पनि धेरै बिजी भएर टाइम दिन नसकेर पनि मैले नगरेको हो। अहिले चाहिँ दाइले मलाई अलि पहिल्यैदेखि भन्नुभएको थियो, एउटा आफूलाई सुहाउने क्यारेक्टर पनि छ रिया, अब त्यसमा काम गर्नुपर्छ भनेर पहिल्यैदेखि भन्नुभएको थियो।
स्टोरी मन पर्यो भन्नु न।
अनि मलाई स्टोरी पनि मन परेको हो। उहाँले पहिला सुहाउने क्यारेक्टर छ, एकचोटि भेटेर बसेर सुन, मन पऱ्यो भने काम गरौँ भन्नुभएको थियो। मैले बसेर सुने पनि मलाई एकदम मन पऱ्यो र मलाई खाने एकदम मनदेखि खाने भएर चाहिँ मैले गर्न लाग्यो यसमा।
मार्केटमा 20 लाख, 15 लाख, 10 लाखको कुरा छन्, तपाईँले चाहिँ खुलाउन मिल्ने भए यसमा कति पारिश्रमिक लिनु पऱ्यो कुरा?
अब त्यो लाखौँमा भन्दा पनि मैले भन्न अलि मिल्दैन, लाखौँभन्दा बेसी नै छ छन चाहिँ होइन, त्यो चाहिँ लाखौँभन्दा बेसी छ, करोड चाहिँ छोएको छैन।
करोडौँको
त्यो चाहिँ बिस्तारै भनौँला, एकदम पर्सनली भनौँला तपाईँलाई।
हिसाब किताब त भन्न मिल्दैन नि त पत्रकार साथीहरू।
हिसाब किताबको कहाँ म भन्छु त, त्यो पत्रकारले लिने नै मेन कुरा त्यही हो कि।
अर्थतन्त्रमा हस्तक्षेप
गर्मीले पुरा उ भइसक्यो मलाई।
होइन। जे होस्, अब मैले अलिकति यसबारेमा भने
रियाजीलाई फेरि सोध्न चाहेँ मैले होइन, दाइले भनिराख्नु भएको थियो त्यही भएर खेल्दै भन्नुभयो होइन। यसमा जस्तै मैले सोध्न खोजेको होइन चाहिँ कथा मन परेर खेल्नु भएको हो अथवा पारिश्रमिक मन परेर खेल्नु भएको हो अथवा तपाईँले दाइले भनिदिनु भएको छ एउटा खेलिदिउँ भनेर खेलिदिनु भएको हो?
ढोका
होइन यस्तो हो, खास चाहिँ उहाँसँग पहिल्यैदेखि चिनेको, उहाँले भन्नुभएको थियो एउटा स्क्रिप्ट मसँग छ अलि सुहाउँदो होइन, एकचोटि बसौँ, कुरा गरौँ, भेटौँ, स्क्रिप्ट सुनाउँछु कस्तो लाग्छ, त्यसपछि काम गरौँ भन्नुभएको थियो।
ढोका थोरै तान्नु हो त।
मैले सुनेँ र उहाँसँग पनि मेरो राम्रो छ, पहिलेदेखि उहाँले पनि मलाई वाच गर्नुभएको थियो, मैले पनि उहाँसँग चिनजान भएको नाता पनि र प्लस मलाई स्क्रिप्ट पनि मन परेर चाहिँ मैले काम गरेको। त्यो अरू यताउति भन्ने चाहिँ मलाई थाहा भएन होइन सर।
होइन, हाम्रो रिया म्यामजी चाहिँ यसमा एकदमै अहिले पनि ग्ल्यामरस भएर आउनुभएको छ अनि एभ्री टाइम ग्ल्यामरस देखिन्छ।
हो,
मुभीमा चाहिँ कतिको ग्ल्यामरस देख्न पाइन्छ हाम्रो रियाजीलाई?
एकदम फरक छ, त्यो चाहिँ अहिले नभन्नु होला है, हेर्दाखेरि झ्वाट्ट अनि मजा आउँछ क्या।
ओके, त्यो सर यो चाहिँ थ्रिलर मात्रै हो कि एउटा हट ग्ल्यामरस थ्रिलर हो, कस्तो टाइप?
त्यही त मैले यहाँ चाहिँ रियालाई यो अब यो जे भने प्रेस मिटमा चाहिँ रियालाई त्यो के भन्छ हट, अनि अर्को अझ हट केक पनि भन्छ नि, हट भएर आउनु, तर पायलमा छ नि 100% चेन्ज। पायलमा रियालाई यसरी देखिन्छ, रिया यो गेटअपमा पनि हुँदै रहेछिन् र उनलाई यो गेटअपमा पनि सुहाउँदो रहेछ भनेर एकदम सोवर गेटअपमा पायल प्रस्तुति हुनेछिन्। रिया श्रेष्ठ पायल भएर प्रस्तुति हुनेछिन्। अब सबै चाहिँ नभनौँ, तर यो ग्ल्यामरको जी अथवा ग पनि आउने छैन त्यहाँनिर चाहिँ पायलमा चाहिँ एउटा सोझी इमान्दारी नारी पायल। अब यति मात्रै भने कि अब अरू भनिन फेरि
ओके, रियाजीलाई अब अलवेज होइन एउटा हट केक मार्केटमा भनेर चिन्नु भएको छ होइन, अलवेज अब ग्ल्यामरस पोजेसहरू, ग्ल्यामरस फ्रक, ग्ल्यामरस टाइपले प्रस्तुत हुनुभएको छ। यो एउटा सिम्पल क्यारेक्टर निभाउनु कतिको च्यालेन्जिङ ठान्नु भएको छ अहिले?
अब म कलाकार हुँ होइन, म भन्दिनँ कि एकदम म पर्फेक्ट छु भनेर होइन, अब परेको काम त कलाकारले निभाउनु नै पर्छ।
एक्साइटेड चाहिँ कतिको हुनुहुन्छ, मतलब खुसी, अलिकति एक्साइटेड क्यारेक्टर
खुसी त म छु, अब म अभियसली कलाकार हुँ, मेरो प्रोफेसनल काममा मैले पाउनु भनेको भाग्य र गर्वको कुरा हो, म एकदम खुसी छु।
भएरै आएको हो।
अब उदय सुब्बा डाइरेक्टर साहब, जहाँ दिनेश लिङ्देन त्यहाँ चाहिँ उदय सुब्बा, यो किन जोडिन्छ खास?
अलिकति खोलिदिनु न, त्यो आयो फरक पर्दैन गर्ने भयो।
यो एउटा टिमवर्क हो। अहिले नेपालमा नभएर अरू जुनसुकै बलिउड जहाँ पनि एउटा टिमवर्क हुन्छ चलचित्र बनाउनको लागि। जसरी अहिले हामी तपाईँहरूसँग पनि एउटा पत्रकारहरू अन्य साथीहरू पनि धेरै छन्, तर पनि तपाईँहरूलाई हामी एउटा बोलायौँ, यो चाहिँ एउटा टिमवर्कको हिसाबले
ठिक छ।
धेरै पछि पहिलो पहिलो मलाई बहिनी भएको बेला पनि ठिक छ नि त नि, किनभने मान्छेले वात्तै गर्ने राम्ररी गर्ने भइरहेछ नि त।
चाहिँ हामी एउटै छानामुनि छौँ। त्यसले गर्दाखेरि मैले काम गर्दाखेरि दिनेश लिङ्गदेनलाई सम्झिने र दिनेश लिङ्गदेनले काम गर्दाखेरि मलाई सम्झिने एउटा स्वाभाविक कुरो हो।
मैले भने पहिलोदेखि नाता पनि हो, मलाई बहिनी पनि काम देखि माथिल्लो छ।
मेरो एउटा चेला पनि हो, उसलाई मैले चिफ एसिस्टेन्ट डाइरेक्टरबाट चाहिँ उठाउँदै ल्याएको हो। त्यसले गर्दाखेरि पनि उसले मलाई नजिकबाट चिन्छ, त्यही भएर पनि होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। अनि तपाईँको उपस्थिति पायलभित्र कस्तो छ केही थाहा छैन? तपाईँले त्यति ब्लाइन्डली ओके भनिदिनु भयो।
होइन होइन, त्यो होइन, त्यो होइन। दिनेश लिङ्गदेन अलिकति अब अलिकति यस्तोमा अलिकति हाँसो अलिकति जोक गर्छ, त्यो होइन।
हजुर।
पायल भन्ने उमा चाहिँ म अरू चलचित्र जस्तै खलपात्र खेल्ने हुनाले यसमा नि मेरो सशक्त खलपात्र छ होइन। यसमा भिलेनको रोल छ, जसले चाहिँ त्यो चलचित्रलाई एउटा नेगेटिभ हिसाबले ग्रिप गर्छ होइन। जहाँ पनि हुन त अन्त्यमा नेगेटिभको अन्त्य हुन्छ, त्यस्तै यसमा पनि हुन्छ होला, त्यो चाहिँ म अहिले भन्दिनँ। तर नि पायलमा एउटा सशक्त भूमिका छ मेरो नेगेटिभ रोल।
तपाईँको आफ्नो फिल्म पनि रिलिज क्युमा छ, के छ, कहिले रिलिज गर्ने कसो?
यो असार 27 भनेको, तर अलिकति निर्माताज्यूहरूले चाहिँ होइन यो अलिकति झरी बादल हुन्छ कि भनेर अलिक पर सार्ने कि भन्ने कुरो चाहिँ भएको छ, तर निश्चित भएको छैन। सम्पूर्ण कामहरू चाहिँ सकिसकेको छ आरसी।
हजुर सर, के छ अब तपाईँ चाहिँ अब फिल्म तपाईँ आफू पनि खेल्ने रे,
हेर्नु न गर्मीले मेरो पसिना
हजुर
तपाईँले पहिला फिल्म मेकिङ गरेको मान्छे,
दाइ,
अनि मैले खोल्न आएको।
अनि फिल्म खेल्नलाई चाहिँ के कुराले उद्धत गर्यो तपाईँलाई, केले चाहिँ
यहाँ हेर्नु न, हेर्नु म कति मान्छे हट होला, यस्तो पनि हुन्छ र।
इन्पुस गर्यो भनौँ न?
हजुर, यो विषयमा चाहिँ के भन्न चाहन्छु भने म
Thank you.
कस्तो गर्मी
विशेष त हाम्रो डाइरेक्टर साहेबसँग चाहिँ एउटा दोस्त पनि हो, उहाँहरूसँग कुरा भइरहन्थ्यो।
अब हुँदैन, त्यो खुले
यस सन्दर्भमा चाहिँ युएसमा उहाँले जुनै पनि उहाँले स्क्रिप्ट लेख्ने पाउने बित्तिकै मलाई खबर गर्नुहुन्थ्यो। अनि यो समयमा चाहिँ उहाँले चाहिँ ल तपाईँलाई एकदम स्विट हुने खालको, म त अब अलिकति एजमा पनि अलिकति होइन क्रस गरिसकेको मान्छे हुँ, तपाईँको लागि चाहिँ एकदम
कस्तो गर्मी भयो है।
ठिक छ, अब हुँदैन।
सुइटेबल रोल छ, कथावस्तु छ, यदि तपाईँलाई मन पर्यो भने चाहिँ ठिक छ, तपाईँलाई स्वागत छ भन्नुभयो।
गर्मी त्यो टिस्यु पेपर दिनु।
अनि उहाँले स्क्रिप्टहरू मलाई पठाउनु भयो, मैले पनि पढेँ, ठिकै छ, कथावस्तुहरू मलाई मन पर्यो है। त्यसै कारणले गर्दा उहाँको जुन निमन्त्रणालाई स्वीकारेको मात्र हो मैले। खास म त्यस्तो भेटरन कलाकार पनि होइन, म ऊ पनि होइन, जस्ट एउटा होइन साथीभाइहरूको एउटा अनुरोधलाई स्वीकारेको भन्नु पर्यो।
तपाईँले बाहिर बसेर वाच गर्नुभयो होला नि त नेपाली फिल्म सिनारियो कस्तो छ भनेर, तपाईँको आफ्नै कस्तो छ टिप्पणी कस्तो छ?
म दर्शक हो। हजुर अवश्य पनि हजुरहरूको जति पनि च्यानल छ म सबै हेर्छु।
अलिअलि त खोल्न खोज्छु।
विशेष त हाम्रो यो सनम के अरे सगनम बहिनी, उहाँको स्पष्ट नभए पनि प्रोग्रामहरू चाहिँ हेर्थेँ, उहाँको हाँसो जस मलाई राम्रो लाग्थ्यो है।
अब हाँस्दै हाल्नु एकचोटि।
यहाँ सरहरूको पनि, यहाँ होइन पत्रकारहरू त जति पनि हुनुहुन्छ सरहरूको त अब त्यो अब लेजेन्ड्री नै हुनुहुन्छ, तपाईँहरूको त त्यसै आइहाल्यो है। जो सबैको म हेर्छु, समय त्यत्रो त मिल्दैन होइन, त्यही पनि फाल्टु समयमा यसो हेरिन्छ, नयाँ न्युजहरू के आएछ नेपालको, के वस्तु कस्तो स्थिति छ हामी हेर्छौँ सबै।
तिम्रो रियामा चाहिँ हेर्नु ल।
यहाँको भन्दा धेरै माया लाग्छ, यहाँ बस्दाखेरि हामीहरूलाई त्यति कन्सर्न हुँदैन होइन नेपाल भनेको के हो, तर उता धेरै माया लाग्छ। हामी त विशेष त यहाँको हाम्रो परिवार, साथीभाइ, इष्टमित्र, यहाँको कल्चर, सोसाइटी, अनि के भन्नु अब त्यस्तै अब साहित्य, अब कला आदिहरू धेरै मिस गर्छौँ। अनि फ्यामिली अब उता त्यस्तै हो, अब जस हामी मिस गर्छौँ, धेरै मिस गर्छौँ।
भनेपछि पायलदेखि तपाईँको आफ्नो अभिनय यात्रा सुरु हुँदैछ, कतिको आशा भरोसा कस्तो छ, भोलिको दिनमा के गर्ने अब?
हजुर, यो पायल चाहिँ मेरो जस्ट एउटा साधारण रोल छ है, यसमा चाहिँ एउटा मेच्योर कलाकारको आवश्यक परेको रहेछ। त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँ खेल्ने कलाकारहरू चाहिँ जति पनि अब पीडितहरू छन् उनीहरूको उद्धार गर्ने एउटा अभिभावकको रूपमा चाहिँ देखा पर्दो रहेछु मैले स्क्रिप्ट हेरे अनुसार। जस मलाई आशा छ ठिकै भन्नु कथावस्तु राम्रो होइन निभाउनु नसके पनि ठिकैसम्म हुन्छ होला, गर्नु सक्छु होला भन्ने जोस, आश, जोस र जाँगरले चाहिँ म लागि परिरहेको छु। हजुर सर।
नाइस।
यता राजकुमार सर के बोलिदिनुहोस्।
मेरो त भन्नु केही पनि छैन खास। वास्तवमा अब डाइरेक्टर साहबले जे भन्नुभएको छ त्यो लगभग लगभग मेरो चाहिँ सहमति छ। भन्नाले खास पायल भन्ने बारे चाहिँ स्क्रिप्ट चाहिँ मैले पनि अध्ययन नगरेको। अब हुनु चाहिँ अब कलाकारको भूत चाहिँ चढेको, तर समयले निकै परतिर छोडिसकेको। अब यो पायलको बारेमा चाहिँ एक्ज्याक्टली मैले यही भन्न सकिनँ होइन। अब आशा छ डाइरेक्टर साहबले पक्कै पनि अवश्य पनि राम्रै बनाउनुहुन्छ होला, आशा गरौँ भन्ने लागेको छ। र पायलमा मेरो एउटा अवश्य पनि राम्रै भूमिका छ होला भन्ने लागेको छ। यही हो भूमिका भन्ने चाहिँ मैले क्लियर भन्न सकिनँ।
हजुर, खुसी हुनुहुन्छ?
खुसी छु भन्नु पऱ्यो।
त्यस तपाईँको उसमा चाहिँ हुन्छ कि र लिउँ है ल।
राजकुमारी भनेको कुरो तपाईँ
यो
पत्ता लाग्यो मैले भनेको कुरो।
फाल्गुनन्द लिङ्देन फिल्म्स प्रालीले चाहिँ नि अर्को चलचित्र निर्माण गर्ने भएको छ। चलचित्रको नाम पायल हो। यो हामी अनौपचारिक जस्तो जस्तो पनि औपचारिक जस्तो सेमी प्रोग्राममा छौँ अहिले। चलचित्र निर्माण गर्नुभन्दा पहिला चाहिँ नि अब पहिलेदेखि नै मैले यसरी नै कार्यक्रम गर्दै आएको थिएँ। चलचित्र प्रदर्शन गर्नु पूर्व चाहिँ एउटा विस्तृत बृहत कार्यक्रम नै गर्ने हाम्रो चाहिँ यो कम्पनीले गर्छ। अहिले चाहिँ हामी एउटा सेमी कार्यक्रममा छौँ। यो फाल्गुनन्द लिङ्देन फिल्म्स प्रालीको सातौँ प्रस्तुति हो र चलचित्रको नाम पायल। मैले फेरि पनि भने यो विषयमा पछि पनि म भन्ने छु पायलको बारेमा। हामीसँग अहिले पायलको लगभग मेजर क्यारेक्टर अथवा चाहिँ टिम, मुख्य सदस्य सहितको टिम छौँ यहाँ। नायक एकजना हाम्रो ध्रुव नेउपाने चाहिँ झापामा हुनुहुन्छ, उहाँ आउनु भएको छैन। अब परिचय सायद अहिले उहाँहरूले नै दिनुहुन्छ। हामीसँग नायक नायिका अनि खलपात्र मेरो आदरणीय गुरु उदय सुब्बा पनि मेरो अहोभाग्य, ठ्याक्क चाहिँ व्यस्तताको बावजुद पनि आइदिनु भएको छ उहाँ। अनि मेरो भाइ विशुद्ध नौलो नै हुनुहुन्छ, नयाँ होइन। उहाँको बारेमा चाहिँ केही क्विज गर्नु पऱ्यो भने मलाई नै सोध्नु होला। एउटा विद्यार्थी भाइ हुन्, इन्ट्रेस्ट भएर मैले यहाँनिर चाहिँ यहाँ संलग्न गर्दैछु। अलिकति अस्वस्थ भएकोले गर्दाखेरि यहाँनिर धेरै कुराहरू छुट्न पनि जान्छन् र पायल यसरी हामीले तयार गर्दैछौँ र अब हामी छिट्टै भन्दा पनि यो आउँदो शुक्रबारदेखि हामी छायाङ्कनमा जाँदैछौँ र यसमा निर्मात्री कविता राई लिङ्देन, अब कथा निर्देशन मेरो हो, सङ्गीत विकास चौधरी अनि द्वन्द्व छायाङ्कन ज्ञानु राई, द्वन्द्व कुमार श्रेष्ठ, नृत्य दिनेश माङमुको रहेको छ। र यसमा कलाकारहरू अब रिया श्रेष्ठ, मैले भन्ने रिया श्रेष्ठ नायिका, त्यस्तै ध्रुव नेउपाने उहाँ हुनुहुन्न, राजकुमार लिङ्देन उहाँले पनि अहिले फेरि आफ्नो परिचय दिनुहुनेछ, मैले यहाँ ठ्याक्कै सरसर्ती भने। नरेन्द्र सेन्दाङजी हुनुहुन्छ, राजु घिमिरे हुनुहुन्छ, उतापट्टि बस्नु भएको छ उहाँ, अनि उदय सुब्बा, हस्त लिबाङ, दिलीप ठकुरी लगायतका कलाकारहरू हुनुहुन्छ र भाइ आफै पनि हुनुहुन्छ मेरो भाइ। र यसरी हामीले तयार गरेका छौँ र चलचित्र पायलको हामी सुटिङको सङ्घारमा छौँ र बाँकी अब चाहिँ छुटेका कुराहरू तपाईँहरूलाई लागेका कुराहरू यहाँहरूले लिन सक्नुहुनेछ। म चाहिँ पारसजी विशेष गरी अब केही छ मैले छुटाएका कुराहरू
अनि बोल्नु न तपाईँ पालै पालो बोल्नु त पहिला सुन्नु।
अब कहाँ के भन्ने, अब उहाँहरूलाई त क्विज गर्नु पऱ्यो नि त। मैले भन्ने त यही नै हो। उहाँ अलिकति बिरामी पनि भएर कि कति कति कुराहरू चाहिँ अब यहाँ भइरहेको छ नि, आफ्नै कुराहरू पनि देखिरहेको छैन कि आफै लेखेका पनि यहाँ देखिरहेको छुइनँ। त्यही हो कि अब जे होस् न यो अलिकति फ्युजन, अब यो थ्रिल मुभी पनि हो। मैले अहिलेसम्म त्यो थ्रिल मुभी, मैले सुरुमा एउटा क्राइम भन्ने गरेको थिएँ थ्रिल मुभी, यो सातौँ पटकमा आएर चाहिँ अर्को थ्रिल मुभी गर्दैछु। यो अलिकति सस्पेन्स छ अनि यहाँ अब सबै फेरि के भन्ने होइन।
के छ यो पायलले के बोल्छ भण्डार साहब, यो शीर्षकले के बोल्छ, यो चरितार्थ कसरी बोल्छ?
पायल चाहिँ नि हिन्दी वर्ड भयो, शब्द भयो भन्ने पनि भयो। अब यो पायलको खोजीमा हुन्छ एकजना क्यारेक्टर, एकजना खलपात्र हाम्रो उदय सर, त्यसमा उहाँ भूमिका निर्वाह गर्दै हुनुहुन्छ। त्यति धेरै उहाँलाई मैले जानकारी गराइसकेको छुइनँ कि फेरि अहिले मैले नै भनिदिइहालेँ कि होइन। र उहाँले रु 10,000 हामीलाई दिँदै हुनुहुन्छ। यही टिम अब भनौँ न, अब हामी नै छौँ, हाम्रो उदय सरलाई दिँदा हुन्छ, विशेष गरी उदय सरलाई दिनु होला।
हुन्छ
ल धन्यवाद, म त्यहाँ पुऱ्याइदिन्छु है।
है।
ठाउँै छैन।
अब यसरी अब देउमान केरुङ उहाँ राम्रो निर्माता, चलचित्र आदिवासी चलचित्र प्रवर्धन बोर्डका पूर्व सदस्य, राम्रो चाहिँ कलाकार पनि र लिम्बू भाषामा बनेका गीत सङ्गीत फिल्महरूलाई प्रवर्धन गर्नको निमित्त एकदम निरन्तर लागिरहने देवमान केरुङ अहिले चाहिँ बिरामी हुनुहुन्छ र शिक्षण के अरे टिचिङ हस्पिटलमा चाहिँ अहिले उहाँ हुनुहुन्छ। लगभग एक महिना हुन आँट, लगभग एक महिना भयो उहाँ चाहिँ त्यहाँ बिरामी शैय्यामा हुनुहुन्छ। यसरी नरेन्द्रजीले उहाँलाई सहयोग गर्नुभएको छ। हाम्रो टिमबाट र सबै दाजुभाइ दिदीबहिनीबाट नरेन्द्र सरलाई म व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यसरी सबैले सहयोग गरौँ। सबैभन्दा ठुलो कुरो समाज सेवा नै हो।